चाहे निजी क्षेत्रबाट गरेको होस् चाहे सरकारी क्षेत्रबाट। त्यसैले हामी चाहिँ बर्खामा धेरै भएर अनि कहाँ फालौँ भने जस्तो हुने अनि हिउँदमा नपुग्ने र अहिले पनि आयात गर्ने स्थिति हामी आउने हिउँदमा पनि गर्नुपर्छ केही। अनि त्यो गर्दाखेरि अब आउने सासै आउँदै गर्दाखेरि त त्यो घट्छ, हाम्रो हिउँदमा पनि हामीले खरिद गर्ने कुरा घट्छ। तर फेरि 365 दिनै एउटा भरपर्दो विद्युत निर्माण गर्नका लागि चाहिँ हामीले स्टोरेजमा जानुपर्छ भनेर पहिले नै विद्युत प्राधिकरणले अध्ययनबाट अगाडि बढाएको अप्पर अरुण दुधकोशी र अहिले अलि धेरै दिन यता कि उता यता कि उता भएको चाहिँ बुढीगण्डकी चाहिँ निर्माण गर्ने कुरा चाहिँ नेपाल सरकार ऊर्जा मन्त्रालयले बुढीगण्डकी विद्युत उत्पादन कम्पनी खडा गरेर अनि हामी चाहिँ अब त्यसलाई अगाडि बढाउने कुरा। सम्भवतः 1200 मेगावाटको स्टोरेज भनेको चाहिँ सानो कुरा होइन जलविद्युतमा चाहिँ, किनकि यो त खर्चिलो पनि छ। 5 मेगावाट उत्पादन गर्दाखेरि 1 अरब लाग्छ। 5-10 मेगावाट भनेर हामीले निजी क्षेत्रका साथीहरू कसैलाई ए सानो भन्ने जस्तो हुन्न मेरो विचारमा चाहिँ। 10 मेगावाट भन्दा बित्तिकै 2 अरब हुन्छ। हामी औसतमा चाहिँ हाम्रो आफ्नो उसले भ्याउने कोही पनि हुन्न जस्तो लाग्छ त्यो ढङ्गले। त्यसो त त्यो त 1200 यसै पनि स्टोरेज महँगो हुन्छ, तर त्यो बहुउद्देश्य हो। त्यसलाई चाहिँ हामी यही वर्षबाटै अगाडि बढाउने गरेर अब सबै प्रक्रिया भएको छ। हामी कम्पनी दर्तामा नै गएका छौँ, त्यो दर्तामा छ, लामो समय लाग्दैन। त्यहाँ अर्थबाट हामीलाई चाहिँ एउटा चिठी आउनुपर्ने छ, हामी त्यही चिठी कुरेका छौँ। त्यो गर्दा बित्तिकै हाम्रो त्यो कम्पनी खडा हुन्छ, बोर्ड बन्छ। त्यसपछि हामी चाहिँ त्यसको कन्सल्टेन्टको खरिद बिक्री सम्झौतातिर जाने र त्यसपछि फेरि कन्स्ट्रक्सनको टेन्डरतिर जाने प्रक्रिया हुन्छ। त्यसको धेरैजसो जग्गा अधिकरण आदिका काम करिब सकिने स्थितिमा पुगेका छन्। पुनर्वासका आदि इत्यादि कुरा छन्, त्यो प्यारलली बढ्छ यताको। त्यो चाहिँ एउटा महत्त्वपूर्ण नै हो। मैले यसो हेर्दै गएँ 1200 मेगावाटका स्टोरेज जलविद्युत आयोजना विश्वमै कति छन् त्यसरी हेऱ्यो भने पनि मलाई लाग्छ 100 भित्र नै त्यो पर्छ। त्यसो त हामी कहाँ त 10,600 क्षमताको सम्म छ, त्यो 1200 त हाम्रो त मतलब बिग उसमा चाहिँ चौथो पाँचौँ पर्छ जस्तो लाग्छ। सबभन्दा ठुलो चिसापानी कर्णाली छ। त्यसपछि धन्नै 3000 समथिङको चाहिँ अब हाम्रो पञ्चेश्वर हुन्छ, 1900को मुगु कर्णाली हुन्छ। त्यसरी आउँदा 1200 सायद चौथोतिर पर्छ जस्तो लाग्छ राष्ट्रको। र हामीले अहिलेसम्म बनाउनेमा त्यो ठुलो पनि हुन्छ। 12 हाम्रो अप्पर अरुण जम्मा 1050को, त्योभन्दा ठुलो यो हुन्छ। गर्दाखेरि हामी त्यो पनि यो पालाको चाहिँ मतलब यो एक वर्षको कामको चाहिँ एउटा महत्त्वपूर्ण काम हो जस्तो लाग्छ। यसले चाहिँ धन्नै हाम्रो 85% इनर्जी प्लस हुन्छ। अहिले इकोनोमिकली भाइबल भनेर गरेको 43 हिसाब गरेको छ। हामी 83,000 भन्छौँ, तर 43,000 छ इकोनोमिकली भनेर कमर्सियली भाइबल भनेर भन्नुहुन्छ। पछि टेक्नोलोजीको विकासले अरू पनि भाइबल होलान्, फेरि सबै कुरा पैसाले निर्धारण गर्दैन। त्यसपछि 85% इनर्जी बढ्छ भनेपछि हामी क्यु फ्री गरौँ। यो फ्री के हो भन्दाखेरि पहिला लाइसेन्स लिनुभएको छ, पहिला पिपिए गर्नुभएको छ। लाइसेन्स लिएकाले त जति पनि डिजाइन गरेन, पिपिए गरेकाले पनि पुनर्गरेर आउनु छ भने थप्दिउँ भनेछौँ एउटा। अनि अर्को चाहिँ हामीले के पनि गऱ्यौँ भने यो तलतिर कसैले आरओआर बनायो, अलि माथितिर चाहिँ मैले पिआरओआर बनाउँछु भन्दा नपाउने, स्वीकृति खोज्यो, स्वीकृति तलकोले नदिने, हामी तलकोलाई असर नपर्ने गरेर माथि पिआरओआर बनाउनु चाहिँ त्यो सम्बन्धित व्यक्तिसित स्वीकृति लिनुपर्ने, मन्त्रालयमा आउने भनेर हामी त्यो पनि निर्णय गऱ्यौँ। त्यस्तै अब ऊर्जा सम्मिश्रणको कुरा उठाउन थियो। अब यो कुन सिद्धान्त मलाई थाहा छैन, त मेरै पार्टीका साथीहरूले 10 वर्षमा 15 भन्नुभएको थियो, यो लागू भएन। अनि लागू भएन जम्मा यति अहिले 6500 जति हाम्रो ऊ भएर रहेछ पिपिए, 1500-1600 कसका झोला छ थाहा छैन। पिपिए नगर्दाको एउटा भयो, पिपिए गरेर पनि अझै कहाँ छ हामी त्यसको खोजी पनि गर्दैछौँ र एउटा निर्णयमा जानुपर्छ, हामी जानुपर्छ। किनभने राज्यको स्रोत हामी 365 बेच्दाखेरि त हामी महिना अरब पुगाउँछौँ, 1500को कति हुन्छ? 1500 मेगावाट, 1500-1600 मेगावाट एक वर्षको हिसाब गर्नुहोस् त कति हुन्छ। यदि राष्ट्रघात हो भनेर परिभाषित गर्ने त त्यही होला नि। अनि त्यसो भएपछि हामी चाहिँ त्यो पनि खोजी गरौँ, कसैले राख्ने नहोस् भन्ने एउटा भयो। अब ऊर्जा सम्मिश्रणको अहिले त हामी यसमा जान्छौँ। अब अहिले पिपिए म आएको एक वर्ष भयो, 4 वर्षदेखि यो पिपिए रोकिएको थियो। अनि जब मैले यसको किन रोकियो त भन्दाखेरि त एनएले पिपिए गर्ने अनि कोही पनि विद्युत खपत नगर्ने त एनए त डुब्छ नि। एनए डुब्ने भनेको राज्यको पूर्ण स्वामित्व भएको हो। त्यसपछि एनए मात्रै डुब्दैन, प्राइभेट डेभलपर पनि त्यहीँनिर डुब्नुहुन्छ।
देशभित्रकै सबै ब्याङ्कहरू वित्तीय संस्था त्यहीँ डुब्छन्। त्यति होइन, अन्तर्राष्ट्रिय सबै वित्तीय संस्थाको सरकारी गैर सरकारी संस्थाले यो सबै डुब्छ, बडो सेन्सिटिभ छ। अनि त्यसो भएपछि के गर्ने भनेपछि जब विद्युतको खपत बढाउने कुरा र अनि अन्तर्राष्ट्रिय व्यापार सुरु भयो, त्यसपछि चाहिँ पिपिए गर्नुपर्छ भनेर लाग्थ्यो म। तर यो त बडो लामो प्रक्रिया रहेछ। यहाँहरू त यो क्षेत्रमा काम गर्दा गर्दै विकास त विज्ञ नै हुनुभएको छ। अनि त्यसो गर्दाखेरि यो बडो हुने, अनि कहाँबाट गर्ने, कहाँ यहाँ 10 वर्षमा 15,000 भनेको छ, छुनै पाइन्न, आरओआरको त सकिया छ, लगेको 1500ले क्यान्सल गर्दै पनि साँच्चै गर्ने 1500 मेगावाटको साथीहरूले गर्नुहुन्थ्यो, सर्वे लाइसेन्स लिएर जेनेरेसन लाइसेन्समा पुगेका साथीहरूले गर्नुहुन्थ्यो, त्यो त्यतिकै छ, यता थप्नै मिल्दैन। अनि बल्ल बल्ल गरेर हामी परिवर्तन गरेर अनि अहिले 1500 प्लसको चाहिँ गर्ने गरेर, तर हामी अब यसलाई रोक्दैनौँ। मार्केट अब बङ्गलादेश, अब हामीले हेर्दाखेरि त श्रीलङ्का पनि सङ्कटमा छ, यहाँ बिबिआइएन भन्ने छ, बिबिआइएनको सट्टा बिबिआइएनएस समेत थपिन सक्दाखेरि हाम्रो ऊर्जा त जता पनि जान सक्ने भएको भएर पिपिए खोल्नुपर्छ भन्नेमा पनि हामी पुग्यौँ। यो राज्यको स्रोत हो अनि राज्यले चाहिँ जस्ताको तस्तै पाउनुपर्छ। हामीले अहिले 30 वर्षलाई दिन्छौँ, स्वदेशीलाई विदेशीलाई 25 वर्ष दिन्छौँ। अहिले लाइसेन्स लिएर जेनेरेसन लिएर अनि बनाएपछि त त्यो राज्यलाई बुझाउने बेला त विथ कन्डिसनै बुझाउनु पऱ्यो नि, कसले बुझाउने भन्ने कुरा र त्यो गुणस्तर त्यो क्वालिटीकै त्यो जसको 100 वर्षको डिजाइन हुन्छ त्यो अनुसार चाहिँ बुझाइयोस् है भन्ने चाहिँ हाम्रो इच्छा छ। र जसले उत्पादन गर्नुहुन्छ उहाँहरूलाई प्रोत्साहनै गर्ने, हाम्रो ऊर्जा विकासमा निजी प्रवेश गरेर नै, यद्यपि अहिले सरकारी धेरै छ, तर निजी प्रवेश गरेर नै हामी चाहिँ लोड सेडिङ मुक्त भयौँ, अहिले विद्युत व्यापार गर्न सक्ने भयौँ। र अनि निजी क्षेत्रलाई त हामी जति पनि धन्यवाद दिएर पुग्दैन, हामी जहिले पनि दिएका छौँ। प्लस फेरि के हो भन्दाखेरि यहाँ उत्पादनको मात्रै होइन, व्यापार लाइसेन्स चाहियो भन्नुभयो। अनि हामी त एकदमै एकदमै लाएर महिनौ महिनौ लाएर एकदम विज्ञ विशेषज्ञ पूर्व मुख्य सचिवहरू समेतको हामीले सहयोग लिएर अनि विद्युत व्यापार लाइसेन्स दिने कार्यविधि प्रक्रिया सबै गरेर नियमावली बनाएर, तर ऐन 49को नयाँ ऐन पास भएको छैन। त्यो संयोगले पूर्व मन्त्रीले बनाएको, म आएपछि नै मैले राष्ट्रिय सभामा पेस गरेँ, तर हाम्रो 9-9 महिना संसद पनि चलेन, अनि अहिले पनि अझै त्यसमा परेको छैन। त्यसमा चाहिँ छ हाम्रो व्यापार पनि।